नमस्कार, म अमर लिम्बू, आम सुकुम्बासी तथा अव्यवस्थित बसोबास सङ्घका केन्द्रीय उपाध्यक्ष। आज हामीले खानेपानी अफिसमा धर्ना राखेको आज
उपाध्यक्ष
एक हप्ता भयो र आजसम्म पनि सरकारले हामीलाई चाहिँ हाम्रो मागहरू सुनाइ भएको छैन, हाम्रो मागहरूले सम्बोधन गरेको छैन। हामी सुकुम्बासी जनताहरू अहिले आएर हेर्ने हो भने खानेपानी पाएको छैन। खानेपानी चाहियो भनेर आज हामी यहाँ खानेपानी अफिसमा आएर धर्ना बसेको आज एक हप्ता भयो, तापनि हाम्रो मागहरू सम्बोधन गरेको छैन। यस्तै भइरह्यो भने चाहिँ साँच्ची नै सुकुम्बासी सङ्गठनले साँच्चै कदम चाल्नु पर्यो भने सरकारले नसोचेको घटनाहरू घट्न सक्छ। त्यसैले हाम्रो मागहरू चाँडै पुरा होस् भन्न चाहन्छु। र हामी आज नेपालभरि रहेका सुकुम्बासीहरू आज आएर नेपालमा विभिन्न ठाउँमा रहेका सुकुम्बासीहरू आएर आज पनि यहाँ चाहिँ धर्ना दिइरहेका छौँ र हाम्रो मागहरू पुरा होस् भनेर सरकार समक्ष हाम्रो कुराहरू राख्दै आएका छौँ। हाम्रो मागहरू चाँडो सम्बोधन होस् भन्न चाहन्छौँ। त्यसैले आम सुकुम्बासी सङ्गठनले आज सम्पूर्ण नेपाली सुकुम्बासी जनताको निम्ति चाहिँ पानीको निम्ति एकदम आवाज उठाइरहेको छ। त्यसैले सुकुम्बासी हरेक बस्तीबाट चाहिँ हामीले आज हाम्रा साथीहरू पनि आउनुभएको छ, हामीले सहयोग गर्नले आउनु भएको छ। हामी सुकुम्बासी जनताले खानेपानी चाहिन्छ र हाम्रो माग पुरा हुनुपर्छ भनेर सबै बस्ती बस्तीबाट आउनुभएको छ। उहाँ साथीहरूलाई पनि साँच्चै हाम्रो आम सुकुम्बासी सङ्गठनबाट धन्यवाद दिन चाहन्छौँ। र साथसाथै हाम्रो आम जनता पार्टीका साथीहरू, आम जनता पार्टीका पदाधिकारी साथीहरू पनि आउनुभएका छ, उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छौँ। र हाम्रो माग चाँडै सम्बोधन, हाम्रो मागहरू चाँडै चाहिँ पुरा होस् भन्ने चाहन्छौँ। र हाम्रो मागहरू पुरा भएन भने आम सुकुम्बासी सङ्गठनले भोलि गएर साँच्चै नै आन्दोलनमा उत्रिनु पर्यो भने सरकारले नसोचेको घटनाहरू घट्न सक्छ। यो सम्पूर्ण घटनाहरू चाहिँ सरकार र यो खानेपानी अफिस चाहिँ जिम्मेवार हुनुपर्छ भन्दै हाम्रो यो दुई शब्द यहीँ राख्न चाहन्छौँ।